Hello ladies and gentlemen, investors and traders, welcome back to Nepse Memes. आज हामी थोरै इलिगल कुरा गरौँ। ट्रेडिङमा इलिगल भन्दा बित्तिकै फरेक्स मार्केट पनि कता कता हाम्रो दिमागमा आउन सक्छ। हो, आज हामी त्यही फरेक्स मार्केटको बारेमा कुराकानी गरौँ। के फरेक्स मार्केट नेपालमा साँच्चीकै इलिगल छ त? यदि इलिगल छ भने नेपालमा बसेर पनि फरेक्स मार्केट ट्रेड कसरी भइरहेको छ, यो विषयमा आज हामी थोरै कुराकानी गरौँ। मैले अघि नै सुरुमा पनि भनिहालेँ, फरेक्स मार्केट नेपालमा इलिगल छ। जसरी नेपालमा घुस खान पनि इलिगल छ, त्यसरी नै फरेक्स मार्केटमा ट्रेड गर्न पनि नेपालमा इलिगल छ। तर इलिगल छ भन्दैमा नेपालमा के घुस पनि खाइँदैन त? हो, जसरी घुस खाइन्छ नेपालमा फरेक्स ट्रेडिङ पनि त्यसरी नै सिस्टम मिलाएर गरिन्छ। आज हामी यो भिडियोमा नेपालबाट फरेक्स ट्रेड गर्नेहरूले कसरी ट्रेड गरिरहेका छन् भन्ने विषयमा कुराकानी गरौँ। सबैभन्दा पहिला हामीले फरेक्स मार्केट नेपालमा कसरी चाहिँ इलिगल छ भन्ने कुरा बुझौँ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार कुनै पनि नेपालीहरूले नेपालमा बसेर बाहिरको मार्केटमा लगानी गर्न भने पाउँदैनन्। ट्रेड गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा चाहिँ राष्ट्र ब्याङ्कले ठ्याक्कै खुलाएको भन्ने छैन, तर यो कुरा चाहिँ स्पष्ट छ कि नेपालमा बसेर बाहिरको मार्केटमा लगानी गर्न पाइँदैन। त्यसो भए नेपालमा बसेर ट्रेड गरिरहेकाहरूले कसरी ट्रेड गरिरहेका छन् त? के सबैले इलिगल नै ट्रेड गरिरहेका छन्? सबैले इलिगल ट्रेड नगरेका पनि हुन सक्छन्। नेपालमा बसेर फरेक्स मार्केटमा ट्रेड गर्नेहरूले कसरी ट्रेड गरिरहेका छन् भन्ने कुरा म यो भिडियोको लास्टमा भन्नेछु। त्योभन्दा अगाडि हामीले फरेक्स मार्केट के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। फरेक्स एक्सचेन्ज भन्दा बित्तिकै हामीले के बुझ्नुपर्छ भने दुईवटा देशको करेन्सीको एक्सचेन्ज हो। जसरी हामीले ब्याङ्कमा गएर नेपाली पैसा दिएर डलर सार्छौँ, यसरी नै फरेक्स ट्रेडिङमा पनि दुईवटा कन्ट्री बिचको करेन्सीको लेनदेन हुन्छ। जस्तै युरोसँग युएसको डलर अर्थात् युरो युएसडी। यस्तै थुप्रै करेन्सीहरू फरेक्स मार्केटमा ट्रेड भइरहेका हुन्छन्, जस्तै युरो पाउन्ड, युएसडी जेपिवाई अर्थात् युएस डलर र जापानिज एनको ट्रेड। यो सबै फरेक्स मार्केटमा कसरी ट्रेड भइरहेको छ भन्ने कुरा म तपाईहरूलाई देखाउँछु। तपाईहरूले यो स्क्रिनमा देख्न सक्नुहुन्छ, मैले ट्रेडिङ भ्यूको चार्ट खोलेको छु। तपाई यो चार्टभित्र देख्न सक्नुहुन्छ, मेरो यहाँ वाच लिस्टहरू छ जहाँ मैले युरो युएसडी को चार्ट सेभ गरेर राखेको छु। युरो युएसडी कसरी ट्रेड भइरहेको छ भन्ने कुरा हामीले 1 मिनेटको चार्ट लगाएर हेर्न सक्छौँ। स्क्रिनमा तपाईँले युरो युएसडी को चार्ट देख्न सक्नुहुन्छ। यहाँ यो क्यान्डल मुभ भइरहेको छ। यो 1 मिनेटको क्यान्डल हो, जसमा यो क्यान्डल क्लोज हुनको लागि 17 सेकेन्ड बाँकी छ र टाइम घटेर गइरहेको छ भन्नाको मतलब यो लाइभ मार्केट हो। यहाँ हामीले युरो युएसडी को प्राइस देख्न सक्छौँ 1.13297। यसरी युरो युएसडी को प्राइस राखिएको हुन्छ, जुन मार्केट मुभमेन्ट अनुसार माथि तल हुँदा बढ्ने र घट्ने गर्दछ। तपाईले स्क्रिनमा युरो युएसडी को प्राइस 1.13276 देखिरहनु भएको छ, तर हामीले फरेक्स मार्केटमा युरो युएसडी को ट्रेड गर्दा 1.13276 एक्चुअल प्राइस भने हुँदैन। युरो युएसडी को एक्चुअल प्राइस हेर्दा हामीले डेसिमल भन्दा अगाडिको 1 लाई इग्नोर गर्नुपर्ने हुन्छ र अन्तिमको डिजिटलाई पनि इग्नोर गर्नुपर्ने हुन्छ। तपाईले अहिले मार्केटमा देखिरहनु भएको प्राइस 1.13276 छ। यसबाट हामीले डेसिमल भन्दा अगाडिको 1 लाई इग्नोर गर्छौँ र अन्तिमको 6 लाई पनि इग्नोर गर्छौँ। हाम्रो प्राइस 1327 मात्रै हुन्छ। यसरी नै हामीले युरो युएसडी ट्रेड गर्दा बीचको चारवटा डिजिटलाई मात्र हेर्ने गर्छौँ। अब त्यसो भए मानौ कि युरो युएसडी को प्राइस 1327 बाट बढेर 1328 मा गयो। यदि यस्तो नेप्सेमा भएको भए के हुन्थ्यो त? यदि नेप्सेमा कुनै पनि कम्पनीको सेयरको प्राइस 1327 बाट बढेर 1328 मा जान्थ्यो भने हामीले एक कितामा 1 रुपियाँ कमाउँथ्यौँ। तर फरेक्स मार्केटमा ठ्याक्कै त्यस्तो भने हुँदैन। नेप्सेमा कम्पनीको सेयर प्राइसको युनिटको आधारमा कारोबार हुन्थ्यो भने फरेक्स मार्केटमा भने लट साइजको अनुसार क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब यो लट साइज भनेको चाहिँ के हो त भन्ने कुरा बुझौँ। फरेक्समा लट साइज भन्नाले नेप्सेमा नम्बर अफ युनिट अफ सेयरको जस्तो जस्तो नै हुन आउँछ, जहाँ 1 लट बराबर 1 लाख युनिट हुने गर्दछ। लट साइजलाई सबैभन्दा सजिलो भाषामा भन्नुपर्दा यहाँ स्क्रिनमा देखिरहनु भएको 1327 को प्राइस बढेर 1328 मा जाँदा तपाईँले यदि 1 लट साइजबाट ट्रेड गर्नुभएको छ भने तपाईँले $10 को गेन गर्नुहुन्छ। त्यसरी नै 0.5 लटमा ट्रेड गर्नुभयो भने तपाईँले 1327 बाट प्राइस 1328 मा जाँदा $5 को मात्रै गेन गर्नुहुन्छ। यसरी नै तपाईँले 0.1 लटबाट ट्रेड गर्नुभयो भने त्यहाँ जम्मा तपाईँले $1 कमाउनुभयो र मार्केट घट्दा पनि यसरी नै प्राइस क्यालकुलेसन हुने गर्छ। यसको इक्जाम्पल हामीले लाइभ मार्केटमा पनि हेरौँ। मानौ कि यहाँनिर तपाईँले बाई गर्नुभयो।
अर्थात् तपाईँको बाइङ प्राइस 1317 भयो। मानौ तपाईँले यहाँनिर किन्नुभयो र यहाँ मार्केट पुगेपछि तपाईँले सेल गर्नुभयो, मतलब तपाईँले 1327 मा सेल गर्नुभयो। त्यसो भए तपाईँले कति कमाउनु भयो त? यहाँनिर कति कमाउनु भयो भन्ने कुरा भने तपाईँको लट साइज अनुसार फरक पर्ने गर्छ। तपाईँले 1317 मा किन्नुभयो र 1327 मा सेल गर्नुभयो, यहाँनिर तपाईँले 10 पोइन्ट्स कमाउनु भयो, जसलाई हामीले फरेक्सको भाषामा पिप्स भनेर भन्ने गर्छौँ। पिप्स अर्थात् पर्सेन्टेज इन पोइन्ट्स। यदि तपाईँले 1317 मा बाई गरेर 1327 मा सेल गर्नुभयो भने त्यहाँनिर तपाईँले 10 पिप्स गेन गर्नुभयो। स्क्रिनमा तपाईँले हामीले टिएमएसमा बाई सेल गर्ने जस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ हामीले लट साइज क्यालकुलेसन गरेर हाल्नुपर्ने हुन्छ। मैले अघि नै भनिसकेको थिएँ, यदि तपाईँले 1 लट साइजमा ट्रेड गर्नुभयो भने 1 पोइन्ट बराबर $10 को तलमाथि हुने गर्छ। 1 पोइन्ट अर्थात् 1 पिप्स। यदि तपाईँले यो ट्रेड गर्दै गर्दा 1 लट साइजमा ट्रेड गर्नुभएको थियो भने तपाईँको 10 पिप्स बराबर 10 इन्टु 10 $100 को गेन भयो। यसरी नै तपाईँले सेल गर्नुभयो भने पनि 1 लटमा 10 पिप्स बराबरको $100 को लस गर्नुहुन्छ। यो फरेक्सको एकदमै बेसिक कुरा हो। फरेक्स मार्केट बुझ्नको लागि यति मात्रले तपाईँलाई भने पुग्दैन, तर नेपालमा फरेक्स ट्रेडिङ कसरी गरिरहेका छन् भन्ने कुरा चाहिँ हामीले बुझौँ। मैले तपाईँलाई भिडियोको सुरुमा पनि भनिसकेँ, नेपाल राष्ट्र ब्याङ्कका अनुसार कुनै पनि नेपालीले विदेशको मार्केटमा लगानी गर्न भने पाउँदैन। नेपालमा फरेक्सबाट ट्रेड गर्नेहरूले फरेक्स एकाउन्ट खोल्नको लागि ब्रोकर छान्ने गर्छन्, जहाँ तपाईँले फन्डेड एकाउन्ट पाउन सक्नुहुन्छ, जसमा नेपालबाट फरेक्स ट्रेड गर्नेहरूले आफ्नो कोही विदेशमा भएको मान्छेलाई त्यो एकाउन्ट किन्न लगाउँछन्। त्यो एकाउन्ट 50 देखि 60 डलरमा पाइने गर्छ, जसको कोल्याटरल 5 देखि 6 हजार डलरको हुन्छ। त्यो एमाउन्ट भएको एकाउन्ट ब्रोकरसँग किन्नुपर्ने हुन्छ, जसमा फरेक्स मार्केटमा ट्रेड गर्नेहरूले आफ्नो विदेशमा भएको मान्छेलाई त्यो एकाउन्ट उनीहरूको विदेशको कार्डबाट किन्न लगाउँछन् र त्यो ब्रोकरले मेलमा युजर आइडी र पासपोर्ट पठाइदिन्छ। त्यो युजर आइडी र पासपोर्टबाट हाम्रो टिएमएस जस्तै मेटा ट्रेडरको एपबाट नेपालमा बसेर लगानी गरिरहेका हुन्छन्। यहाँ स्क्रिनमा तपाईँले टिएमएस जस्तै मेटा ट्रेडरको एप देख्न सक्नुहुन्छ। यहाँ तपाईँले अर्निङ अथवा लस पनि देख्न सक्नुहुन्छ र यहाँ लाइभ मार्केट चलिरहेको पनि देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँले बाई पनि गर्न सक्नुहुन्छ र सेल पनि गर्न सक्नुहुन्छ। यहाँ तपाईँको टोटल ब्यालेन्स देखाउँछ। यो हाम्रो टिएमएस जस्तै फरेक्स ट्रेड गर्ने एप हो। यो हामी नेपाली लगानीकर्ताहरूले टिएमएसमा ट्रेड गर्ने जस्तै फरेक्स मार्केटमा ट्रेड गर्नेहरूले यो एप युज गर्ने गर्छन्। मैले सुरुमै पनि भनिहालेँ, फरेक्स मार्केट नेपालमा इलिगल छ। मानिसहरूले यहाँबाट डाइरेक्ट इन्भेस्टमेन्ट भन्ने गर्दैनन्, तर बाहिरको मान्छेलाई इन्भेस्टमेन्ट गर्न लाएर एउटा सर्टेन एमाउन्टको आफूले एकाउन्ट किन्छन् र ट्रेड गर्ने गर्छन्। विथड्र गर्दा पनि त्यो पैसा विदेशमै जान्छ। मैले सुरुमै पनि भनिहालेँ, नेपालमा फरेक्स ट्रेडिङ इलिगल छ। मैले यो भिडियो मार्फत फरेक्स ट्रेडिङलाई प्रमोट गरिरहेको भने होइन, तर के गरिरहेका छन् भन्ने कुरा तपाईँहरूमा सेयर मात्र गरेको हो। फरेक्समा ट्रेड गर्ने वा नगर्ने भन्नको लागि सायद तपाईँ 18 वर्ष माथि नै हुनुहुन्छ होला, त्यसैले मैले नगर्नुहोस् भनेर भनिरहन चाहिँ चाहिनँ, तर गरिरहेका छन् वा छैनन् भन्ने कुरा चाहिँ मैले प्रश्न पारेको मात्रै हो।